नमस्कार, नमस्ते नेपाल। म आज पनि असोज 12 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल। र देशमा अलिकता देश लयमा फर्किरहेको छ, देश सुशासनतिर फर्किरहेको अवस्थामा हामीहरू एकदमै उत्साहित भएका छौँ नेपालीहरू। र देशले अन्तरिम सरकार पाएको छ, 6 महिनाको म्यान्डेट लिएर अन्तरिम सरकार पाएको छ र यसमा धेरै विज्ञ विज्ञ मान्छेहरू र महापुरुषहरूको सहभागी भएको सरकारलाई हामीहरूले साथ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता छ र मूल मन्त्र छ। र दशैं नजिकै सँगै घर जानेको हतारो अवस्थामा सामान्य बन्दै गए पनि चुनौती अझै बढी भएको सैन्य अड्डाको निष्कर्ष। अन्तरिम सरकारले भन्यो हा र हुको सरकारको हो, यस्तो सरकारलाई जिम्मा लगाएर विदेश भाग्दैनौ भनेर एउटा कुनै पार्टीका अध्यक्षले कटाक्ष गरेको छ। र सडकमा 234 ठेक्का तोड्ने समयमै काम नगर्ने कर्मचारीमाथि छानबिन हुने ऊर्जा मन्त्रीको भनाई। अस्पतालमै मोबाइल किट प्रयोग गरेर बनाएर दिएको थियो देउबा दम्पतिलाई रातो पासपोर्ट। शिक्षा मन्त्री महावीर पुनसँग जेनजी आन्दोलनका घाइतेले भने हामीले रगत बगाएका छौँ, सबै माग पूरा हुनुपर्छ। सरकारले घाइतेहरूका लागि उपचार गर्न जेनजी क्लिनिक सञ्चालन गर्ने। युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्षबाट आर्जुलाई हटाइन्। प्रचण्डले आगामी महाधिवेशनका लागि प्रतिस्पर्धी गर्नुहुन्न भन्छन्। संयोजक मात्रै तोकेर आफै मुखिया बन्ने दाउमा गुन्डुमा गुन्डा भेला गरेर चेतावनी दिनु अथवा शान्ति खलबल्याउनुभन्दा राजनीतिबाट सन्यास लिन सुझाव दिनुभएका छन् प्रभु शाहले। मुगलिन नारायणघाट सडक खण्डमा कतै पनि अवरोध नभएको सडक डिभिजनद्वारा जानकारी। भिजिट भिसामा युएईमा रहेकालाई नेपाल फर्कन दबाब। माइतीघरमा राप्रपाका युवाहरूले सांकेतिक मौन प्रदर्शन। नेपाल भित्रिएका पर्यटकहरूलाई नाकामै सम्मान। नेपालले वेस्ट इन्डिजसँगको पहिलो T20 ICC cricket जितेर इतिहास रच्यो। ओपन सोसाइटीका मुख्य लगानीकर्ता जर्ज सोरसमाथि अनुसन्धान गर्न ट्रम्पको निर्देशन। गाजामा इजरायलको आक्रमण तीव्र, लाखौं विस्थापित। र अङ्ग्रेजीमा Minister Pun's directives leaves teachers confused. Karnali government struggles to find directions. Dashain vibes of business married by Gen Z movements fallout. Manang district struggles against multiple problems. Banke trades seek tight borders controls ahead of festivals. Gabro outbreaks threatens rice in Sunsari. Nepal met social media global diary launched. Nepal Tourism Board urges diplomatics to relax their travel advisors. Reviving the Dashain fading traditions, Nepal's cultural identity. The government should formulate appropriate policies. Industry must be encouraged to pursue healthier foods and consumers must be empowered to make healthier choice. Airstrikes kill at least 38 people in Gaza. Britain marks bicentenary of a world charging rail journey. Hezbollah regrouping years after losing leaders. 17th anniversary of Paropkar Sanstha Nepali celebrated. Harry Kane scores his lowest goals for Bayern in 104th games. Stars midfielders Busquets to retire. Indian beats Sri Lanka in a super over at the Asia Cups. Nepal's cricket teams win against to West Indies. र यिनै खबरलाई बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू पनि फेसबुक, युट्युब र टिकटकबाट अप टु डेट हुनुहुनेछ, कहाँबाट हेर्दै हुनुहुन्छ र समाचार कस्तो लाग्छ तपाईँहरू सुझाव सल्लाह मार्फत आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। र आजको नोट, अन्तिम सरकारको गठनपछि अब हुने चुनावमा अब अरू सबै टेस्टेड पार्टी भइसके र दुई तिहाईको सरकारमा आउनुपर्छ भन्ने हाम्रो मूल मन्त्र, हाम्रो युवाहरूको मूल एजेन्डा रहेको छ। रवि लामिछानेको पार्टी र घन्टी पार्टी दुई तिहाईको बहुमत ल्याएर यो देशलाई 5 वर्ष प्रत्यक्ष कार्यकारी सहित प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित प्रदेश खारेजी सहित यो देशलाई अग्रगामी दिशामा लिनुपर्छ भन्ने हाम्रो मान्यतासँगै म बिदा हुन चाहन्छु। नमस्कार, नमस्ते नेपाल।